स्टार्ट टु टेलको चाहिँ फाउन्डर मेम्बर जयेश दाले चाहिँ के भन्नुहुन्थ्यो भने, स्टार्ट टु टेल चाहिँ यस्तो प्लेटफर्म हो, अब सबैजना त्यो इस्टाब्लिस भएको पोइट्सहरू त आफ्नो ठाउँमा जानुहुन्छ, सबैले प्लेटफर्म पाउनुहुन्छ नि त। इस्टाब्लिस नभएको पोइट जो नयाँ पोइटहरू आउन खोज्नु भएको छ उहाँहरूको लागि चाहिँ प्लेटफर्म बनाउने हो भन्नुहुन्थ्यो कि। अनि त्यही भएर we are so happy, जहिले पनि हामीसँग नयाँ नयाँ आर्टिस्टहरू जब जब जोडिनुहुन्छ धेरै खुसी लाग्छ होइन। सबै पनि जो जो नयाँ आर्टिस्ट जोडिनु भएको छ सबैलाई मेरो हृदयदेखि नै नमस्कार होइन। So for the first time on the stage of Start to Tell, let's welcome Jia.
सानो आँखाले ठुलो सपना देख्ने बानी पर्यो। सानो आँखाले ठुलो सपना देख्ने बानी पर्यो। सपना पुरा नहुने डरले मन बहकियो। सपना पुरा नहुने डरले मन बहकियो। भावनाहरू सँगाल्दै नमिलेका शब्दमै केही लेख्ने बानी पर्यो। सानो आँखाले ठुलो सपना देख्ने बानी पर्यो। सपना पुरा नहुने डरले मन बहकियो। नमिलेकै शब्दमा केही लेख्ने बानी पर्यो। मैले राम्रो गर्नेहरूले मलाई वास्तै गर्दैनन्। मैले राम्रो गर्नेहरूले मलाई वास्तै गर्दैनन्। आफ्नो भने अर्काको नि पिर छेक्ने बानी पर्यो। सानो आँखाले ठुलो सपना देख्ने बानी पर्यो। Thank you so much. यो चाहिँ म नेक्स्ट वाचन गर्न गइरहेको छु। यो चाहिँ dedicated to all over thinker है, जसले चाहिँ ओभर थिङ्क गर्नुहुन्छ। हर साँझ म उदासिन्छु, हर रात म निसासिन्छु। हर साँझ म उदासिन्छु, हर रात म निसासिन्छु। सायद कसैको यादहरू लागे या त जिन्दगीका बर्बादहरू लागे। हर साँझ म उदासिन्छु, हर रात म निसासिन्छु। सायद कसैको यादहरू लागे या त जिन्दगीका बर्बादहरू लागे। अनिश्चित जिन्दगीको सरदर आधा बाँचिसके। अनिश्चित जिन्दगीको सरदर आधा बाँचिसके। सायद मलाई कोही कसैले सरापेका अन्दाजहरू लागे। हर साँझ म उदासिन्छु, हर रात म निसासिन्छु। आफैले रोपेको बिरुवा कसरी निमोठ्न सके यी हातहरूले। आफैले रोपेको बिरुवा कसरी निमोठ्न सके यी हातहरूले। या त अरूको गल्तीहरू पनि आफूलाई देखाउने बानी छ मेरो। या त अरूको गल्ती पनि आफूलाई देखाउने बानी छ मेरो। सायद अन्तै कतै हानिने सजायका तरबारहरू लागे। हर रात म निसासिन्छु, हर साँझ म उदासिन्छु। Thank you. Next म वाचन गर्न गइरहेको छु। यो चाहिँ म एकपटक काठमाडौँ आउँदै गर्दा गाडीमा लेखेको थिएँ, छोटो छ। जाँदैछु यस्तो यात्रामा जहाँ जिन्दगीको कुनै भर छैन। जाँदैछु यस्तो यात्रामा जहाँ जिन्दगीको कुनै भर छैन। जे थियो यही ठाउँमा छुट्दैछ, त्यहाँ भोक प्यास सोध्ने घर छैन। जाँदैछु यस्तो यात्रामा जहाँ जिन्दगीको कुनै भर छैन। जे थियो यही ठाउँमा छुट्दैछ, भोक प्यास सोध्ने त्यहाँ कुनै घर छैन। थकित छु भनेर कहाँ हुँदो रहेछ र यहाँ। थकित छु भनेर कहाँ हुँदो रहेछ र यहाँ। जिन्दगी अरूका लागि समेत बाँच्नु पर्ने रहेछ, नत्र त आफ्ना गल्तीहरूले यसरी पोल्दैछन् कि लाग्छ अब बाँच्ने कुनै रहर छैन। जाँदैछु यस्तो यात्रामा जहाँ जिन्दगीको कुनै भर छैन। Thank you. माहौल अलिकति स्याड स्याड बनाए जस्तो भयो। म अलिकति प्रेमिल रोमान्टिक केही लाइनहरू भन्छु। म प्रेमको पारखी हुँ भनी प्रस्ट्याउन मलाई केही पल चाहिन्छ। म प्रेमको पारखी हुँ भनी प्रस्ट्याउन मलाई केही पल चाहिन्छ। हाम्रो मायालाई उर्वर बनाउन दुवैतर्फबाट मलजल चाहिन्छ। म प्रेमको पारखी हुँ भनी प्रस्ट्याउन मलाई केही पल चाहिन्छ। हाम्रो मायालाई उर्वर बनाउन दुवैतर्फबाट मलजल चाहिन्छ। सधैँ शान्त भएर नि सम्बन्ध कहाँ चल्छ र प्रिय। सधैँ शान्त भएर नि सम्बन्ध कहाँ चल्छ र प्रिय। कहिले काहीँ प्रेम छ भन्नलाई नि उथल पुथल चाहिन्छ। म प्रेमको पारखी हुँ भनी भन्नलाई केही पल चाहिन्छ। यो दुनियाँमा प्रेम त हर कोहीले हर कोहीसँग गर्न सक्छ। यो दुनियाँमा प्रेम त हर कोहीले हर कोहीसँग गर्न सक्छ, तर जवानीलाई काबु राखी सिर्फ एकलाई प्रेम गर्न आत्मबल चाहिन्छ। म प्रेमको पारखी हुँ भनी प्रस्ट्याउन मलाई केही पल चाहिन्छ। सधैँ शान्त भएर नि कहाँ चल्छ र प्रिय। कहिलेकाहीँ प्रेम छ भन्नलाई नि उथल पुथल चाहिन्छ। Thank you.
नेक्स्ट म वाचन गर्दैछु। प्यारी रिसाउँदिन भन्छु मन दुख्छ रिसाइहालेँ, रिसाउँदिन भन्छु मन दुख्छ रिसाइहालेँ, तिमीलाई आफ्नै ठानी पीर व्यथा बिसाइहालेँ, आफै रुवाउँछौ आफै आँसु पुछिदिन्छौ खै के बुझ्नु मैले, आफै रुवाउँछौ आफै आँसु पुछिदिन्छौ खै के बुझ्नु मैले, झोकमा हिँड्दै लाग्दा हात तानी छेउमै बसायौ, रिस राग डर शङ्का छोडी तिम्रै काखमा निदाइहालेँ, प्यारी रिसाउँदिन भन्छु मन दुख्छ रिसाइहालेँ। न्यानो स्पर्शसँगै मादक प्याला पिलायौ तिमीले, न्यानो स्पर्शसँगै मादक प्याला पिलायौ तिमीले, उज्यालोको दार्शनिकमा रातमा आफ्नै सोच गिराइहालेँ, प्यारी रिसाउँदिन भन्छु मन दुख्छ रिसाइहालेँ। यो विग्रहमा केही तिम्रो दोष केही मेरो दोष होला, यो विग्रहमा केही तिम्रो दोष केही मेरो दोष होला, केही दोष नियतिको पनि छ सम्झी मन बुझाइहालेँ, अन्यथा नसोच्नु ल आफ्नै ठाने पीर व्यथा बिसाइहालेँ। यो काँचो प्रेमका गल्तीहरूले फाटेका घाउहरू अझै ताजै छन्, यो काँचो प्रेमका गल्तीहरूले फाटेका घाउहरू अझै ताजै छन्, तिमीलाई कसरी लाग्छ ती घाउहरू मैले सिलाइहालेँ, मलाई त हलपर कोरिरहन्छन् आफ्नै गल्तीका गलानीहरूले कि उज्यालोको दार्शनिकमा रातमा आफ्नै सोच गिराइहालेँ, फेरि झोकमा हिँड्दै लाग्दा हात तानी छेउमै बसायो, रिस राग डर शङ्का छोडी तिम्रै काखमा बिसाइहालेँ। Thank you. Next है, यो सर्ट पोइम छ, यसलाई चाहिँ मैले ठ्याक्कै टाइटल दिन जानेन, मिलाएर बुझ्नलाई। ल, तिमी मान्छेको गल्तीको कुरा गर्छौ, तिमी मान्छेको गल्तीको कुरा गर्छौ, यहाँ भगवान समेतको त गल्ती देख्छु म। तिमी मान्छेको गल्तीको कुरा गर्छौ, यहाँ भगवान समेतको त गल्ती देख्छु म। भगवानले हर चिज बनाए, खोला नाला हिमाल पहाड, कमेलादेखि कङ्गारू, हाउरेदेखि हात्ती, खरायोदेखि खच्चड, बिरालोदेखि बाघ सबै बनाए। यही सबथोक बनाउने क्रममा झुक्केरै होला सायद दुई खुट्टामा उभिने एक मूर्ख जन्तु मान्छे बनाए। भगवान स्रष्टा थिए सृष्टि बनाए, भगवान स्रष्टा थिए सृष्टि बनाए, मान्छे बनाउँदा सायद अरू जन्तुको भन्दा दूरदृष्टि बनाए। भगवानले यो दुई खुट्टे मान्छेमा हरेक कुरा थप्दै गए, भगवानले यो दुई खुट्टे मान्छेमा हरेक कुरा थप्दै गए, मान्छे सर्वश्रेष्ठ र सुन्दर जीव बन्यो। उनलाई यतिले पुगेन, भगवानलाई यतिले पुगेन, मान्छेलाई अझ सक्षम र सुन्दर बनाउन दिमाग बनाए। सबै राम्रै थियो सायद। भगवानको गल्ती तब भयो जब भगवानले मान्छेमा दिल बनाए। यी दिलवालाहरूले कहिले दिल दबाउन पर्छ, कहिले दिल दुखाउन पर्छ। यी दिलवालाहरूले कहिले दिल दबाउन पर्छ, कहिले दिल दुखाउन पर्छ, कहिले दिमाग र दिल जुधाउन पर्छ। अरूले अरूको दिल दुखाएर पुग्दैन कसैलाई, अरूको दिल दुखाएर पुग्दैन कसैलाई, अन्तिममा आफ्नै दिल दुखाउन पर्छ। तिमी मान्छेको गल्तीको कुरा गर्छौ, मैले त यहाँ भगवानको समेत गल्ती देख्छु। भगवानले हर चिज सही बनाए, भगवानले हर चिज सही बनाए, गल्ती तब भयो जब भगवानले मान्छेमा दिल बनाए। Thank you. यो लास्ट वान हिन्दीमा छ। हाँ हाँ मैं मानता हूँ कि मेरे दिल में ज़्यादा गम नहीं, हाँ मैं मानता हूँ कि मेरे दिल में ज़्यादा गम नहीं, किसी को आसानी से बता दो इतना भी कम नहीं। हाँ मैं मानता हूँ कि मेरे दिल में ज़्यादा गम नहीं, किसी को आसानी से बता दो इतना भी कम नहीं। लोग पूछते हैं कि क्या परेशानी है तुझे, लोग पूछते हैं कि क्या परेशानी है तुझे, मैंने खुद को इतना बिगाड़ लिया किसी को दिखाने का जख्म नहीं। बाज बन के जीना चाहता था तोता बन गया हूँ, बाज बन के जीना चाहता था तोता बन गया हूँ, ये दर्द मिटा सकूँ ऐसा कोई मलहम नहीं। हाँ मैं मानता हूँ कि मेरे दिल में ज़्यादा गम नहीं, किसी को आसानी से बता दूँ इतना भी कम नहीं। Thank you so much.